छोरी तिमी मेरी छोरी।
चिन्ता गरेर पनि के गर्नु, एक दिन सबैजना मर्नुपर्छ। उमेर पेसी सबै मर्नै पर्छ। हुन त आजभोलि उमेरै नपुगी पनि मान्छे मर्छ। अब भोलि के थाहा, मै मऱ्यो भने पनि तपाईँलाई 2 दिन चिन्ता हुने हो। अब 3 दिनपछि छोरो थियो मर्यो भन्ने हुन्छ। अब हेर्नुहोस् न,
तँ पनि मान्छे होस्, तेरो पनि मुटुक छ। के बोले मान्छेले बोल्ने कुरा यही हो। छोरो ज्ञानी होस्, बुद्धिमान होस् भनेर अर्काको मेलापात गरेर पोल्टामा मकै भटमास लिएर पढाए दुःख गरेर।
छिमेकीले के भन्छ म?
पहिला कुरा त सुन्नुहोस्, किन आमालाई बोलाएको भनेर।
के सुन्नु कुरा? तिमी माइत गएको होइन, सबै कुरा बुझेर आयो होला।
हे, त्यस्तो छोरा छोरी भएको पनि बिहा गर्छ मैले, त्यस्तो कुरा पनि गर्ने?
अनि छोरो पनि नभएको छोरी पनि नभएको त चाहियो नि त बोटी बालेर।
त्यस्तो
ल्याउ नि त 1000, तिमी 20 वर्षको भनेर म गाउँभरि हल्ला गरिदिन्छु।
त्यो छोरा के भन्दैछ रतन दाई?
के भन्नु नि, हामीलाई जस्तो माया गर्छौ भने हो नि, डोबनेको डबल माया गर्छ भने हो नि। तिम्रो अनि त्यहाँमाथि तँ जस्तै झलल्ल बोलेकी छे।
म नराम्री भयो भने ऊ त राम्री छ नि, त्यसमाथि कन्या केटी।
तपाईँ अर्को बिहा गर्नु हो ड्याडी?
दिनुहोस् छोरीलाई जवाब। के दिनु?
भने रुनी हो, आफन्तले केही भए पनि चित्त दुखाउने हो। तँ सौतकी छोरी मर्दा म धुर दोहोरो बस्ने भन त छोरी, तै भन त। त्यही भने आमा, बाउलाई कति बुझाउनु नि, बुझ्ने बापु।
बुझिया छ छोरी, बुझिया छु, मैले सबै बुझेको छु। तिमीहरूको कोही होइन, मेरो त छोरी।
काख खोज्दा सौतिनीको आँखामा।
बल्ल बल्ल आमालाई ठिक भन्नु कति खुसी भएको थिएँ। फेरि आमालाई के भयो? मै अभागी हो कि मेरै कर्म त्यस्तै हो कि? बरु म आफै मर्न पाएको भए पनि हुन्थ्यो। म अभागीलाई काल पनि आएन।
के भनेको छोरी तैँले? तेरो के दोष छ र?
होइन बा, दोष मेरै हो। आमा मलाई देखेर बेहोस हुनुभयो। आमाले म मरेको भन्ठान्नु भएको थियो, म बाँचेर आएँ। दोष मेरै हो बा।
को दोषी हो को निर्दोषी हो त्यो त भगवान्ले हेर्छन् छोरी। तँलाई साह्रो हेला गर्थे, त्यसैको पाप भोग्दैछ अहिले।
जे भयो नि बा, आमालाई केही पनि नभइदिए हुन्थ्यो। यस्तो बेलामा दाइ पनि कहाँ गयो होला?
तेरो दाइ भएर पनि के गर्नु, जहिले पनि पैसा छैन भन्छ, रिसाएर मात्रै भन्छ। आमालाई उहाँ अपरेसन गर्नुपर्छ भन्छ डाक्टरले, पैसा छैन, त्यही भएर झोक्राएर बसेको छोरी।
यसो वल्लो घर पल्लो घर कसैसँग सापट्टि माग्नु न बा, बरु म मेलापात गरेर जसरी भए पनि तिर्छु।
कसले दिन्छ रे छोरी? ऋण दिनेले पनि हैसियत हेर्दा रहेछ। यस्तो टाला लुगा लाजो कसले पत्याउँछ र? तैपनि त्यो पल्लोपट्टि छोराछोरी नहुने राकेश साहुसँग कुरा गर्छु, दिन्छ कि?
माग्नु बा माग्नु, बरु ऋण तिर्न सकिएन भने त्यसको घरमा म भाँडै माझ्न बस्छु। आमालाई जसरी पनि ठिक पार्नु पर्यो।
के हुन आँट्यो घरमा? काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो। कहिले कान्छी बहिनी मरी भनेर भन्छन्, फेरि बाँचेर आउँछिन्, फेरि आमा बेहोस हुन्छन् र आमा हस्पिटलमा हुन्छन्। यो घरमा के भइरहेको छ? सावधान इन्डियाको फिल्म हो कि भूतको फिल्म हो कि अनौठो चर्तीको लाग्छ घर। हुन त आमा हुन्, अब जन्मदिन आमालाई हेरे नभन्ला, पैसा छैन, अपरेसन गर्नुपर्छ भन्ने सुनेको छु मैले। अब बाउ रुँदै कति गयो होला पैसा माग्न। अब कान्छी पनि रोएर नाटक गरेर बसेको घरमा। अब पैसा भए त गर्नुहुन्थ्यो नि, अब तलब आउनु पनि अझै एक हप्ता बाँकी छ।
के रे तलब आउनु अझै एक हप्ता छ अरे, तँलाई पाएपछि के गर्ने विचार छ? मैले भनिदिएको छु तँलाई पाएपछि कसैलाई एक पैसा खर्च गर्ने होइन।
अहिलेसम्म घरमा मैले जाहिर खाएको कुरो बाबुआमालाई भनेको छैन। घरमा कति समस्या पर्यो, मैले एक रुपियाँ खर्च गरेको छैन। बाउलाई म बेरोजगार छु, नेताहरूको चुनाव प्रचार प्रसारमा लागेको छु भनेको छु मैले। अब अहिले आमा यो अवस्थामा हुँदाखेरि मैले खर्च गरिनँ भने मलाई दुधको बाटो लाग्छ, मलाई त्यो आमाको आत्माले सराप छ। जेसुकै भन, यसपालिको तलब आमालाई खर्च गर्छु।
ए आमालाई खर्च गर्ने गर्नुहोस्, तपाईँलाई स्वास्नी भन्दा आमा प्यारो लाग्दो रहेछ। घरमा कान्छी नन्द पनि छ, अंश भाग लाउनु पर्ने होला, त्यही भएर पो मैले बच्चा पाऊ पाऊ भन्दा पनि नपाएको रहेछ।
बच्चा पाएर मात्र के गर्ने? एउटा बच्चालाई हुर्काउन बढाउन कति खर्च लाग्छ? जब एउटा जागिर तलब आउँछ 30,000, त्यो 30,000ले के गर्नु? बाहिर घुम्नु पनि पर्यो, खानु पनि पर्यो। त्यसमाथि मैले एक रुपियाँ पाउँदिनँ, तलब आउने बित्तिकै तिमीले लिन्छौ, खै त्यो पैसा, खै त्यो पैसा, खै।
मैले के खर्च गरिदिएको छु? जब त्यो 20-30 हजार त हो। मेरो साथीहरूको बुढाले 50-60 हजार खर्च गर्छ बुढीको लागि।
मेरो हैसियत त्यति छैन र जति कमाएको अहिलेसम्म तैँले लेखिछस्। अब यसपालि एक रुपियाँ पनि दिन्न। तँ आमा भएपछि थाहा पाउँछस् छोराछोरीको महत्त्व र आमा बाबुको महत्त्व। जन्मदिने आमा बेडमा सुतिरहेकी छ। मैले जति गल्ती गरेँ गरेँ, अब यसपटक पनि मैले गल्ती गरेँ भने आमा गुम्छिन्। र मलाई थाहा छ आमा बाबु हुँदाखेरि छोराछोरी पनि शत्रु जस्तो गर्छन् र कतिपय बाबुआमाले छोराछोरीलाई पनि शत्रु जस्तो गर्छन्। जब बाबुआमा हुँदैन त्यसपछि छोराछोरीलाई महत्त्व हुन्छ बाबुआमाको, र जब छोराछोरी नजिक हुँदैनन् अनि बाबुआमालाई पनि छोराछोरीको महत्त्व हुन्छ। म यसपालिको तलबमा आमालाई अपरेसन गराउँछु। एक रुपियाँ पनि दिन्न, एक रुपियाँ पनि दिन्न म।
तँलाई त घरमा आउने होला नि, कि अर्कै केटीसँग बस्ने विचार छ? होइन भने पर्स त मेरो हातमा त हो नि, कि घरकालाई छोड्नु कि मलाई छोड्नु।
सबैको घर किन भाँडियो, किन बिग्रियो भन्थे यही कारण रहेछ। अहिलेसम्म स्वास्नी कुरा सुने, तैँले जे जे भने त्यही त्यही माने मैले। अहिले यस्तो अवस्थामा आमा जीवन मरणको दोसाँधमा छिन्, बेडमा छटपटाइरहेकी छिन्। अहिले पनि मैले स्वास्नी कुरा सुन्न थालेँ भने मैले आमा गुमाउँछु। त्यस कारणले यस्तो कुरा अहिले पटक्कै गर्ने होइन। जति सहे सहे, अब म सन्न।
साला माघ पनि जान लागिसक्यो, एउटा गतिलो मुर्गा अहिलेसम्म भेटेन।
के भो मगर दाइ, कामले व्यथा लाग्यो क्या?
जाडो भयो बोटी बालेर।
जाडो भए बिहा गर्नु पर्यो नि त ओछ्यान तताउनलाई, बुढो भइसक्यो।
के रे, म बुढो भयो रे? ले ले ले, अस्तिको पैसा ले, पैसा ले, पैसा पैसा। बोटी बालेर।
तिमी 500 रुपियाँ दिएर एक महिनासम्म काम लगाउन खोज्छौ। देऊ न अहिले 1000 देऊ त, म 20 वर्ष भनिदिन्छु अहिले पनि। फेरि
म 20 वर्ष फेरि भन् त एकपल्ट, म कति वर्ष भयो अरे बोटी बालेर।
एकताल भने त पैसा नदिकन के बार बार भनिरहन्छु। आजभोलि चुनावमा यसो प्रचारमा गयो भने त कति पैसा झर्छ।
जान त चुनावतिर, अनि मसँग के हेरेर बसेको त बोटी बालेर?
मगर दाइ, नेताहरूको सङ्गत धेरै गरिसकेँ, काम छैन्जेल भाँडो, काम सकेपछि ठाडो। त्यस्ता फटा नेताहरूको नि चुनावमा जान्छु म। बरु जाने भए तिमी जाऊ, म फोन गरिदिन्छु, पैसा पनि दिन्छ, मासु भात पनि टन्न खान पाइन्छ।
परेको छैन तिनका पछि लाग्नु, म झोलो बनेर हिँड्नु बोटी बालेर। त्यो तिनीहरूको पछि लागेर हिँड्ने खालको मगर हो, म आफै दुःख गरेर खान्छु बोटी बालेर।
अनि बिहा गर्न मन छैन तिमीलाई?
किन नेताको पछि लाग्यो भने बिहे गर्नु पाइन्छ त बोटी बालेर?
पाइन्छ नि, पार्टीको झन्डा बोकेर हिँड्ने कति दामी दामी हुन्छन्। मैले को बाल्दिनँ दाइ,
तैँलाई बाल्नु नि, म बालिदिइहाल्छु नि, म त आगै बालिदिन्छु बोटी बालेर। बरु एकताल फोन गर्दैन, भर्खरको मगर भाइ छ भन् है, 24 लाएर 25मा हिँडेछ भन्, तँलाई म 1000 रुपियाँ जताबाट भयो भने खोजेर ल्याइदिन्छु बोटी बालेर।
अहिले ल्याउ न, उधारो कहीँ काम बन्छ।
मैले कहाँबाट ल्याउने चुल्ठे भन्ने बित्तिकै गाह्रो छ बोटी बालेर।
खोइ आजकल त मेरो बिजनेसै सुकेर गयो त, सबै चुनावमा लागेको जस्तो छ। तास खेल्न कोही भाटेर हो आउँदैन बा। ए प्रेममाया, प्रेममाया, पैसा कमाएर ल्याए प बुढी पनि खुसी हुन्छ, बोलाए पनि सुन्ने होइन। ए प्रेममाया, प्रेममाया,
छ्या, किन
खोइ चिया ल्याउ त।
ल्याउँदैछु?
चिया कप ल्याउनु पनि कति बेर ल्याएको।
तपाईँले भने जस्तो सजिलो छ चिया बनाउनलाई? ग्यास बाल्नु पर्यो, दुध उमाल्नु पर्यो, चियापत्ती हाल्नु पर्यो, चिनी हाल्नु पर्यो। त्यति सजिलो छ चिया बनाउन?
तिम्रो कुरो सुन्दा यो चिया खानु मन लागेन मलाई त। अस्ति अस्ति पैसा ल्याउँदाखेरि त चिया खुरो खुरो चिया बनाइदिन्थ्यो नि, अहिले पैसा ल्याउनु सकेन, चिया कप बनाउनु पनि त्यस्तो तिमीलाई गाह्रो भएको। यो सारा सम्पत्ति तेरो नाममा छ, एक कप चिया बनाउनु तिमीलाई गाह्रो भयो?
राकेश साहब, मलाई ठुलो आपत आइलाग्यो।
के अलिक छिन ल्याएर लुइरहेको, बाहिर जाऊ।
बुढो मान्छेले के भयो भनेर सोध्न सट्टा किन बाहिर जाऊ भनेर कराएको?
अब राकेश साहुकोमा किन रुन आएको भनेर त मैले थाहा छँदै छ नि, त्यही पैसा माग्नु त आएको हो नि।
हो हजुर, मनकै कुरा बुझ्नुभयो, म पैसै माग्न आएको। बुढी बिमारी भएर अस्पतालमा भर्ना गरेर राखेछ, डाक्टरले अपरेसन गर्नुपर्छ भनेछ, 20,000 लाग्छ भन्छ हजुर।
तालेको लुगा बन्दकी राखेर पैसा आउँदैन, तिर्न सक्छ? ढिटो के छ?
त्यही त के छ र हजुर, त्यही एउटा दुःख गरेर एउटा घर बनाएको छु, त्यही राखे त हो नि।
लाल पूर्जा ल्याउनु भएछ? लाल पूर्जा ल्याएको भए मालपोत जानुपर्छ, मालपोत गएर मेरो नाममा पास गरिदिनु भए 20,000 होइन 50,000 दिन्छु म तिमीलाई।
छि, के कुरा गर्नुभएको? 20,000 लिन पनि घरै बन्दकी राख्नुपर्छ र? छोराछोरी त भएन भएन, बिचरा त्यो बुढो मान्छे देखेर अलि दया लाएन, त्यही पापले छोराछोरी नभएको होला।
पाप न साप, राकेशलाई त्यस्तो कुरो जाँदैन, राकेशलाई पैसा भए पुग्छ। छोराछोरी त पाप धर्मले होइन भागीलाई पाउने कुरा हो। छोराछोरी भएर के गर्नु? यो बुढाको त छोरा पनि छ छोरी पनि छ, त्यसले पनि हामी कहाँ पैसा माग्न आइरहेछ। यो बुढाको छोराछोरीलाई हेरे त, ए बुढा तिम्रो छोरालाई पैसा दिएन?
छोराको कमै छैन होला नि त।
खै हजुर, जागिर छैन भन्छ, बन्द व्यापार केही पनि छैन। यसो कुरा गर्यो भने रिसाउँछ, झर्किन्छ।
तिमी दया गरेर भन्छ, यस्तो बुढोले कसरी पैसा तिर्छ? छैन बुढो, छैन पैसा, यहाँ रोएर बस्ने होइन। जाऊ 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 जाऊ।
अपरेसन गरेन भने मेरो बुढी मर्छ हजुर। मैले तिर्न सकिनँ भने मेरो कान्छी छोरीले भाडा माझेर पनि तिर्छु भनेकी छ।
उसो भए तिमी किन आएको त? तिम्रो कहीँ छोरीले नै पठाइदिनु, म कुरा गर्छु उसँग।
उसो भए म जाउँ त हजुर।
जाऊ जाऊ जाऊ।
बिचरा बुढो रोएर गयो, दिने भए दिएको भए भइहाल्थ्यो नि, छोरी किन चाहियो?
बिहा गर्नुलाई छोराछोरी छैन।
ओ सकिला,
को हो? ए चुल्ठे,
बिर्सेको रहन्छौ, खुसी लाग्यो।
कहाँ बिर्सिने यार, त्यत्रो पार्टीमा हिँडेको
अनि बिहा गर्यौ तिमीले?
छैन नि। अनि तिमीले नि?
छैन यार।
अनि पार्टीमा त निकै छम्मारी थियो त, अनि के ब्रेकअप भयो?
त्यस्तो कुरा छोड्दै, बरु तिमी बिहा गर्ने हो, मसँग एउटा बवाल ह्यान्डसम केटा छ।
हामी जस्तोलाई के केटाले हेर्छ हौ, पार्टीमा हिँड्दा हिँड्दा उमेरै गइसक्यो।
हेर्छ हो हेर्छ, म कुरा मिलाइहाल्छु नि, के टेन्सन लिइरहेको।
ए अब तिमी लमिको काम पनि गर्न थाल्यौ?
अहिलेको जमाना गुण गर्ने जमानै छैन। मैले तिम्रो लागि सोचेको हो के,
अनि तिम्रो लागि पनि सोच्दै गर नि त।
मेरो लागि त सोध्दै गरौँला नि।
चुल्टे चुल्टे
मगर दाइ एकछिन यता आऊ त,
बोटी बालेर
यता यता हेर, यता के हेरेर आऊ यता।
बोटी बालेर
म चाहिँ गएँ ल।
पख न हो पख, के लोभ गरिरह, के लोभ गरिरह, मेरै हातमा छ। 5000 ल्याउ न, अहिले मिलाइदिन्छु म।
त्यही त राम्रो रहेछ, बुट्टी बालेर मिलाइदिन चुल्टे, म भरे ल्याइदिन्छु भनेको बुट्टी बालेर आमा कसम ल्याइदिन्छु है।
कहाँ उधारो हुन्छ, तिम्रो विश्वासै लाग्दैन।
त्यसो नभन्नु चुल्टे, म जसरी पनि 5000 रुपियाँ ल्याइदिन्छु बुट्टी बालेर।
भइगयो भइगयो, ल ल मिलाइदिउँ। हिँड हिँड। ला केटी त गइसकेछ।
चुल्टे बुट्टी बालेर।
हे भगवान, मेरो आमालाई केही पनि नहोस्। बा कतिखेर आउने हो? यस्तो जमजम पानी परेको छ, पैसा पनि दिए कि दिएनन्।
छोरी,
बा के भयो, पैसा भयो?
के गर्नु छोरी, हाम्रो भाग्य नै यस्तो। हामी गरिबलाई कसले पत्याउँछ पैसा?
एक फेर दाइलाई भन्नु न बा, दाइसँग पैसा छ कि? भाउजू पनि भर्खरै माइतबाट आएको छिन्, भाउजूसँग छ कि?
तेरो दाइले पैसा दिने भएले यस्तो हुन्थ्यो? त्यही माथि त भाउजू भन्छ, भाउजूले कहाँबाट पैसा दिन्छ? दाइसँग भयो दुई चार पैसा त खोसेर लिन्छ।
तै पनि एक फेर भन्नु न बा, नत्र के गर्नु त?
खै छोरी, तैपनि भन्नु त भन्छु, त्यसलाई जस्तो त लाग्दैन मलाई।
कता त्यही राकेश कहाँ छोरीलाई पढाउनलाई पैसा माग्न जान्ला?
मेरो लोग्नेलाई बिगारेर हैरान पारिसक्यो तास खेलाएर, त्यस्तो मान्छेले पैसा दिन्छ होला र?
तिमीलाई एउटा कुरा थाहा छैन, कुनै के जातिको जिउ प्यारो अपुत्रको धन प्यारो भने जस्तो यही हो। उसले त्यस्तोले पैसा दिन्छ, मेरो छोरो एउटा पालो भने पाल्दैन, त्यस्तोले पैसा दिन्छ।
तपाईँ पनि अचम्मको मान्छे, आफ्नो छोरा अर्काले दिएर हुन्छ? मैले छोरीलाई त कति माया गर्छु, तपाईँको त छोरो हो, आफ्नो छोरा अर्कालाई दिएर भोलि मरेपछि कसले दिन्छ दागबत्ती तपाईँलाई?
बहिनी, छोराले दिनुपर्छ भने छोरा जसले दियो भने भइहाल्छ नि, मरेपछि मुरा त हो नि, के भयो? तैपनि सानो छोरो दिन लाग्यो र ठुलो छोरो दिन लाग्यो, मरेपछि आइहाल्छ नि।
आइहाल्छ नि।
अनि छोरा त्यतिकै दिन ला होइन होला त, छोरा दिएपछि सम्पत्ति पनि त आउँछ होला नि।
खास मलाई सम्पत्तिको लोभ छैन के बहिनी, त्यो छोराले दियो भने के भयो र? त्यही सम्पत्तिले बिहा गर्छ, त्यही सम्पत्तिले मोज मस्ती गर्छ, त्यही सम्पत्तिले मनलाई गर्छ नि। अपुत्रको धेरै सम्पत्ति छ नि।
तपाईँलाई पनि सम्पत्तिको भित्र चाहिँ लोभ रहेछ नि दाइ।
यो मान्छे त साह्रै बाटो रहेछ, त्यस्तो बाटो मान्छेले किन छोरा नपाएको नि?
किन र दाइ, बाटो हुँदैमा छोरा पाइन्छ भन्ने छ र? छोरा पाउनु त भाग्यमा चाहिन्छ होइन र? त्यसमाथि छोरा मान्छेको जात दोष जति सबै आइ मान्छेले दिन्छन्, छोरा नपाउनुमा लोग्ने मान्छेको दोष होइन र दाइ?
खै बहिनी, त्यस्तो कुरा मलाई थाहा छैन, मेरो त आफ्नै छोरा जन्मे हो।
ल दाइ जान्छु म त,
बहिनी सुन त, त्यो राकेश खान नजा, दिँदैन पैसा, दिँदैन पैसा दिँदैन, कन्जुस छ त्यो।
म त्यहाँ जान लागेकै होइन।
किन बोलाएको मलाई? म यहाँ आउन्न भन्ने थाहा छैन?
आमा सिरियस बिरामी हुनुहुन्छ, त्यसैले हजुरलाई बोलाएको।
सिरियस भए मैले के गर्नु त? म डाक्टर हो, डाक्टर बोलाउनु पर्थ्यो नि त। म बिजनेसम्यान हो,
त्यही त, हजुर बिजनेसम्यान हुनुहुन्छ भनेर बोलाएको। पैसाको खाँचो पर्यो, 20,000 आमाको अपरेसन गर्नु पर्यो।
म बिजनेसम्यान हो। एटिएम पनि होइन, बैंक पनि होइन। गरे भइहाल्यो नि त अपरेसन। त्यसमाथि दाई हिरो भएर हिँड्छ, लाज लाग्दैन 20,000 निकाल्न सकेन भनेर? भाउजू पनि हुनी खानीकै छोरी हो क्यारे, मागे भइहाल्यो नि भाउजूसँग।
मैले कसैको आमाको ठेका लिएको छैन, छैन मसँग पैसा।
आफ्नै घरका मान्छेले त ठेक्का लिँदैन भनी म त झन् पराई, मलाई के को चासो हो?
आँखामा चस्मा साडी ढल्काएर माइत आएर मात्रै हुन्छ, त्यति जब 20,000 पनि निकाल्न सकिँदैन।
मेरो त आमा भाउजू, तपाईँको त सासु आमा हो नि त, तपाईँले निकाल्दा पनि हुन्छ नि त 20,000 रुपियाँ।
जसको आमा उसैले निकाले भइहाल्यो नि, मेरो त सासु भनौदी।
मेरो मुखमा टल्ल के अरे, देऊ न जवाब भाउजूलाई।
अनि भाउजू अंश खाने तपाईँहरू होइन, अनि उपचार गर्नको लागि 20,000 रुपियाँ मैले दिने। अनि भाउजू खर्च तपाईँले गर्ने कि मैले? याद गर्नु एउटा कुरा भाउजू, तपाईँको माइतमा पनि भाउजू होला नि।
हाम्रो भाउजू माइतको सम्पत्ति आश गरेर बस्दैन, तिमीहरू जस्तो लोभी होइन।
हो, मैले पहिला नै भनेको थिएँ नि, अर्काको सम्पत्तिमा लोभ गर्न हुँदैन भनेर। पाइयो नि जवाफ।
मलाई के को लोभ नि, यहाँ बसेछि नि कान्छी बहिनी, उसैलाई भन्नु नि।
उसले उसले दोष लाउनु पर्दैन कसैलाई, जेठी बहिनी कस्तो र कान्छी बहिनी कस्तो भनेर सबै कुरा थाहा छ मलाई।
अब बाँसाको झ्याङमा साह्रो च्यार च्यार गरेर करातो कराइराख्ने कि जाने?
गर्नु गर्नु आमाको अपरेसन, फेरि आमा माथि जाला नि।
यो भाउजूले त म
भित्र गएपछि के फुर्ती गरेर जाने कि जाउँ म?
अब भन्नुहोस् दाइ, किन बोलाउनु भयो?
दाई बन्यौ यार, मुडै गयो, के भन्नु?
दाइ नभनेर के भन्नु त हजुरलाई मैले, भन्नु त?
ल ठिक छ, दाईबाट नै मायाको सुरुवात हुन्छ।
मैले हजुरको कुरा बुझिनँ नि।
माया गर्ने मान्छेले पहिला दाई दाई भन्छन् अनि त्यसैलाई पोइ बनाउँछन्।
छ्या, तपाईँ त कस्तो मान्छे।
म यस्तै त हो नि, थाहा छैन र तिमीलाई?
ए, जिस्किनु भएको?
जिस्केको होइन नानी, एउटा गम्भीर कुरा छ।
भन्नुहोस् न त, कस्तो कुरा छ?
मान्छेको जीवनमा बिहे, बच्चा अनि छोरा एकदम इम्पोर्टेन्ट हुँदो रहेछ, बुझ्यौ?
किन र दाइ, भाउजूले छोडेर गयो नि क्या हो?
ए, मेरो बिहा भएको कुरो थाहा छ तिमीलाई?
दाइ नहसाउनु न, एकचोटि गएर ऐना हेर्नु त, भर्खरको छु जस्तो लाग्छ क्या हो?
नानी, उमेर गएर के हुँदो रहेछ, मन जहाँको त्यहीँ रहँदो रहेछ।
दाइ सिधा सिधा भन्नु न, के भन्न खोज्नु भएको?
तिमीलाई किन नाट्ने? बुढी छ, छोरी छ, तर मलाई एउटा छोरा चाहिएछ के।
मतलब?
मतलब तिमीले मलाई सपोर्ट गर्नु पर्यो।
दाइ म डाक्टर हो र के सपोर्ट गर्नु मैले?
मलाई डाक्टर चाहिए होइन, तिमी आउनु पर्यो के।
नहसाउनु न, म आएर तपाईँको छोरा हुने हो र?
अफकोर्स, अवश्य हुन्छ, त्यसको पो भयो नि त।
भनेपछि म आएर तपाईँलाई छोरा पाइदिनु पर्ने।
यस, बल्ल कुरा बुझ्यौ।
मैले त कुरा बुझेँ दाइ, तर कानुनले कुरा बुझ्दैन। के मलाई हत्केरी ल्याउने विचार छ?
ए छोड्दै यस्तो कुरा, कसले आउँछ हात?